संघीय संसद अन्तर्गतको पूर्वाधार विकास समितिले ललितपुरको ग्वार्कोस्थित फ्लाइओभर निर्माणका सन्दर्भमा सरकारवालासँग छलफल गर्ने भएको छ। बुधबार समितिले फ्लाइओभरको स्थलगत अनुगमन गर्दै सरकारवालासँग छलफल गर्ने निर्णय गरेको हो। यही शुक्रबार उद्घाटन गर्ने तयारी गरिएको ग्वार्कोस्थित फ्लाइओभरको निर्माण कार्य 99% सम्पन्न भएको छ। अहिले फ्लाइओभरमा रङ रोगन गर्ने र डिभाइडर राख्ने काम भइरहेको छ। फ्लाइओभर निर्माणका क्रममा सडक बत्ती, नागरिकको सुरक्षा, सीसी क्यामेरा लगायतलाई ध्यान दिएको नपाइएको समिति सदस्यहरूले जनाएका छन्। समिति सभापति दीपक बहादुर सिंहले ग्वार्कोस्थित फ्लाइओभर निर्माणका क्रममा भएका कमी कमजोरी सुधार गर्दै काठमाडौँका अन्य स्थानमा पनि फ्लाइओभर बनाउन सरकारलाई निर्देशन दिने बताए। करिब 1.5 वर्ष ढिलाइ भए पनि फ्लाइओभर राम्रो बनेको पाइएको उनको भनाइ छ।
ढिले भए पनि एउटा पहिलोचोटि यो चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ फ्लाइओभर ब्रिज बनेको छ र अब अरू पनि धेरै बनाउनु बाँकी छ। अब यही ब्रिजको कमी कमजोरी र चाहिँ जे जे लुपहरू छन् त्यसलाई चाहिँ करेक्सन गरिकन छिटो से छिटो अरू ठाउँमा पनि फ्लाइओभर ब्रिज जरुरी काठमाडौँको लागि भएको हुनाले त्यसको लागि पनि सम्बन्धित मन्त्रालयले अहिलेदेखि डिपिआरदेखि लगायत तयारी गर्नको लागि चाहिँ हामी निर्देशन गर्छौँ। मलाई लाग्छ 1-1.5 वर्ष कम्तीमा ढिला भए तापनि राम्रै बनेको अहिलेसम्म देख्नमा आएको छ र जुन हिसाबबाट चाहिँ यो बनेको छ यसरी चाहिँ तल पनि चाहिँ एउटा त्यहाँ पार्किङ सार्किङको गर्न सक्यो भनेदेखि एउटा ग्रेभल हालिकन भर्नेलाई चाहिँ थोरै ठाउँ छ, त्यो पनि ग्रेभलले प्याक गर्दाखेरि इन्डियातिर अरू मुलुकको जस्तो चाहिँ अति आधुनिक टाइपको चाहिँ फ्लाइओभर ब्रिज बनाउनको लागि सम्बन्धित निकायलाई चाहिँ समितिबाट निर्देशन गर्नेछ। होइन, अब के छ भनेदेखि यो जतातिर कुरा गरे पनि हुन्छ, धरहरा चाहिँ कम्प्लिट नगर्दैमा उद्घाटन गरिदियो भनेदेखि यो बत्ती सत्ती हो, 1% तलमाथिमा यसले केही फरक पर्दैन। र सबैभन्दा राम्रो पक्ष के छ भनेदेखि 5 वर्षसम्म सानोतिनो कमी कमजोरी कहीँ दब्यो सब्यो भनेदेखि कन्ट्र्याक्टरले नै त्यसलाई चाहिँ बनाउनु पर्ने भएकोले अब उद्घाटन कसले गर्ने कसले यो गरेकोतिर यो चौवन्नी कुरोमा हामी लाग्न हुँदैन। राम्रो काम छ, कन्ट्र्याक्टरले राम्रो गरिराखेको छ, त्यो हामीले देखेको छ, काहीँ ऊ छैन। जेसुकै होस् विभिन्न बाधा अवरोध काली माटी निस्क्यो, त्यसले गर्ने डिजाइनिङ गर्दाखेरि पनि टाइम लाग्यो र चाहिँ जुन पैसामा एमाउन्टमा चाहिँ एग्रिमेन्ट गरेको छ त्यसैमा लागत गर्नु भनेको त खुसीको खबर हो।
सो क्रममा माओवादी सांसद माधव सापकोटाले निर्माणको सुरुमा केही जटिलता देखिए पनि अहिले समग्रमा ग्वार्कोस्थित फ्लाइओभर सम्पन्न भएको पाइएको उल्लेख गरे। फ्लाइओभर निर्माणका क्रममा देखिएको कमी कमजोरीलाई सुधार गर्न सरकारवालासँग छलफल गर्दै आवश्यक निर्देशन दिने उनको भनाइ छ।
अब यो निर्माण अवधिमा यसका केही जटिलताहरू आएको थियो, केही विवादहरू पनि भए, नकारात्मक समाचारहरू पनि बाहिर आए। त्यसबेला पनि हामी आएर स्थलगत अनुगमन गरेर सरकारवाला पक्षहरूसँग छलफल अन्तर्क्रिया गरेर सहजीकरण गरेका थियौँ। आज हेरियो, अब नेपालका लागि नितान्त नयाँ टेक्नोलोजी हो, एक हिसाबले यो सम्पन्नै भएको देखियो। तर यसमा खास गरी सीसी क्यामेरा र बिजुलीको चाहिँ अभाव देखियो। सम्भवतः नेपालका धेरै नागरिकहरू एकपटक यहाँ नयाँ प्रविधि हो, नयाँ पहिलो फ्लाइओभर हो भनेर घुम्न पनि आउनुहुन्छ। त्यसबेला यहाँ फ्लो बढ्छ र अलिकति दुर्घटनाको जोखिम पनि छ, किनभने ट्राफिक बसेर मोनिटरिङ गर्न मिल्दैन। त्यसैले सीसी क्यामेरा र बत्तीको व्यवस्था गर्नुपर्ने एउटा आवश्यकता देखियो। हामी समितिमा उहाँहरूलाई थप झिकाएर तत्काल यसलाई गर्नका लागि केही प्राविधिक यो छेउतिरको चाहिँ बार अलि बढाउनु पर्ने जस्तो पनि सुझावहरू देखियो। त्यसैले सम्बद्ध सरकारवाला पक्षसँग एक दुई दिनभित्रै समितिमा झिकाएर छलफल गर्छौँ।
सडक विभागले इपिसी मोडलमा फ्लाइओभर निर्माण गर्ने गरी 2078 माघमा आरसी समानान्तर र रेलीग्रे जेबीसँग ठेक्का सम्झौता गरेको थियो। समयमा नै निर्माण सम्पन्न नभएपछि पटक पटक थप गरेर दिइएको अन्तिम म्याद गत पुस 8 गते नै सकिसकेको थियो। म्याद सकिएपछि निर्माण कम्पनीले निरन्तर काम गर्दै फ्लाइओभरलाई अन्तिम चरणमा पुर्याएको हो।